मेथी र जिरा खरिसकेको छ। अब मैले यो कटहर हाल्छु है, देख्न सक्नुहुन्छ। ओए देख्न सक्नुहुन्छ हाम्रो खुर्सानीको बेर्ना, भात पनि पाकिसकेको अवस्था छ। यता झोलमा पड्कामा है त, अब तातो रहेछ यार। आज लगभग यो रोपेर भ्याउने भनेर चाहिँ हामीले प्लान गराइरहेको छौँ। खाउँ है त ल। हेलो हेलो दर्शन नमस्ते अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना निकै आरामै हुनुहुन्छ होला। म पनि एकदम कुशल मङ्गल ठिकठाक छु भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको साथ तपाईँहरूसम्म उपस्थित भइसकेको छु। आज चाहिँ म यो कटहरको तरकारी पकाएर खाएको भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु है त। मेरो यो ब्याक पेनले समस्या दिइरहेको छ, हल्का फुल्का रिकभर त भइरहेको छ। मैले चाहिँ चडप भडप काम गर्न सक्दैन नि त, त्यही भएर मैले चाहिँ खाना बनाउनु पर्ने हुन्छ। काटेको उ गरेको देखाउनलाई त क्यामेरा समातिदिनु पर्यो। तपाईँहरूलाई थाहा नै छ मसँग चाहिँ यो क्यामेरा अड्काउने स्ट्यान्ड पनि छैन। उता दुलैलाई चाहिँ एकछिन काम होल्ड गरेर मेरो यो मोबाइल समातिदिन भनेको छु। भिडियो बनाइरहँदा उनको काम पनि त उता रोकिन्छ नि त, त्यही भएर एकछिन अब मैले यो कार्टुन चाहिँ हेल्प गर्न आएकी छिन्। र अहिले म भान्सामा बसेर यो भिडियो बनाइरहेको छु। अनि हिजोदेखि पानी परेको परै परेको परै छ, मौसम पनि एकदम ठन्डा ठन्डा कुल कुल छ। मेरो अघिल्लो भिडियो हेर्नुभएको भए तपाईँहरूलाई अवश्य थाहा नै भयो होला। त्यहाँ खुर्सानीको बेर्ना सार्न भनेर हामीले मेलो बनाएर राखेको छौँ नि त, जग्गा खनेर तयार पारेर राखेको छौँ। अस्ति जग्गा खनेर सकियो। आज हिजो म मेरो व्यक्तिगत कारणले गर्दा घर बस्न पाएन, त्यही भएर हिजो हामीले पानी पनि परिरह्यो, हिजो हामीले खुर्सानीको बेर्ना सार्न पाएनौँ। आज जमिन पनि गिल्लो भएको छ। पहिला यो कटहरको तिउन पकाएर तपाईँहरूलाई देखाउँछु, अनि त्यसपछि खुर्सानीको बेर्ना पनि सार्छौँ, अनि अरू के के हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु। सो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। आज यो कटहरको तिउन पकाएर तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसको लागि त यो काट्न पनि पर्यो। फेरि अब यो भिडियो बनाइरहने भने अब दुलैले उता आफ्नो काम पनि गर्नुपर्छ, उनीलाई यहाँ इङ्गेज गरिरहनु पनि भएन। अब मैले फटाफट यो चाहिँ कटहर काट्छु। यो काँचो कटहर यतिकै काट्दाखेरि एकदम चोप हुन्छ। यसको लागि मैले यहाँ तेल छ, हुन त यो प्लास्टिक हातमा प्लास्टिक लाएर गरे पनि हुन्छ, कहिले चाहिँ प्लास्टिक लाएर पनि गर्नुहुन्छ, तर मैले चाहिँ यो प्लास्टिक लगाएपछि अलिकति भ्याउ पाउन्न भनौँ न, मेसो पाउन्न, त्यही भएर मैले तेल लाउँछु। तेल लगाएपछि ट्याक्क हुन्छ। अब खानाको लागि अलिअलि सङ्घर्ष त गर्नै पर्यो, चोप लाग्छ भनेर त भएन है। टक्क लाएर अब यो मैले काँचो कटहरलाई टुक्रा पारिसकेको छु। यो भित्रको गुबी पनि फाल्नुपर्ने हुन्छ, अनि यो बाहिरको बोक्रा पनि फाल्नुपर्ने हुन्छ है त। ल यति चाहिँ अब यो खाना योग्यको बन्यो है त। ल साथीहरू देख्न सक्नुहुन्छ, यो सबै यस्तै गरी फाल्नुपर्ने हुन्छ। फेरि खुट्टा जान्छ नै। मैले यो काँचो कटहरलाई छिल्का पारेर सकाइसकेको छु। देख्न सक्नुहुन्छ टक्क लाएर हात यस्तो भएको थियो। ओए यो कटहरलाई भुत्ला पारेर त सकाइसकेँ होइन। भुत्लाएर भन्दा पनि अब यो ट्याक्क भित्रको गुबा पनि फालेँ, बाहिरको बोक्रा पनि फालेँ होइन। अब यसलाई फेरि काट्नुपर्ने हुन्छ, सानसाना पिस गराउनु पर्ने हुन्छ नि त। त्यही भएर अहिलेसम्म चाहिँ दुलैले उता काम गरिरहेको थिएँ। अब मैले एकछिन यो काटेको तपाईँहरूलाई देखाउनु पर्यो, त्यही भएर मैले दुलैलाई बोलाइसकेको छु। अब एकछिन दुलैले मोबाइल समातिदिन्छन्। अब मैले यता चाहिँ पिस पिस गराउँछु। यता आएर आगो पनि सल्काइदिइसकेको छन्, आगो पनि सल्किसकेको छ। अब यो एकदम चोप हुन्छ नि त, अनि थालहरूमा अरूमा भाँडाहरूमा राख्दा फोहोर चोप लाग्छ, जान एकदम अप्ठ्यारो मान्छ नि त, यसले गाह्रो हुन्छ। त्यही भएर मैले डाइरेक्ट यो कराईमा हाल्दैछु है त। ल मैले सुरु गरेँ है त साथीहरू। यहाँ फेरि छिटछिटो यो छिटछिटो टुक्रो पार्ने पिस गराउँछु र फेरि अब दुलै आफ्नो काममा फर्किनु पर्ने हुन्छ। गाउँघरमा बसेपछि काम त गर्नै पर्यो। अब दुईजना मात्रै छौँ, घरको काम पनि बाँडेर गर्नु पर्यो। अलिकति चाहिँ म फिजिकल्ली स्टेबल छैन नि त, मैले यो गोरुङ्गो अलि हलचलवाला काम, अलि हार्ड काम गर्न सकिरहेको छैन। त्यही भएर दुलैले बाहिर काम गरिरहेको छन्, मैले यहाँ आज खाना बनाइदिन्छु भनेर कटहरको तिउन पकाउन लागिरहेको छु। काँचो कटहरको तिउन पकाउँदाखेरि यसलाई यसरी टुक्रा टुक्रा पारेर त्यसपछि बोइल गर्नुपर्छ। अनि बोइल गरिसकेपछि बल्ल पकाउने कार्यक्रम हुन्छ है त। ल मेरो चाहिँ खासै अब यो खाना पकाउने आदत पनि छैन, मेरो अनुभव पनि छैन। त्यसैमाथि पनि यो कटहरको त मेरो लाइफमै फर्स्ट टाइम हो। मैले यो पहिला लाइफमा पकाएको पनि छैन, खाएको पनि छैन। आज फर्स्ट टाइम पकाउँदैछु, खाँदैछु। दुलैलाई यो कटहरको तिउन पकाऊ भन्ने भने फेरि म बसेर मोबाइल हेरिरहन्छु नि त, अरू काम गर्न सक्दैन मैले। पानी लिन जाने, अब यो घाँस काट्ने, बाख्रालाई घाँस हालिदिने, खोर सोर्ने, यिनी कामहरू गर्दा अलिकति मलाई चाहिँ अप्ठ्यारो भइरहेको छ। त्यही भएर त्यो काम दुलैले गरे अनि मैले यता भात तिउन पकाउँछु भनेर लागिरहेको छु। बाक्लो हुन्छ नि त कटहर, त्यही भएर सकभर यसलाई एकदम बारिक तरिकाले पिस गराउनु पर्ने हुन्छ। बारिक मतलब अलिक सानो सानो पिस गराउनु पर्ने हुन्छ। बोइल गर्दा नै पाकोस् अनि त्यसपछि पकाउन सजिलो हुन्छ। त्यस्तो है त कुरा। आज जीवनमा पहिलोपल्ट कटहरको तिउन खाँदैछु, तिउन पकाएर खान गइरहेको छु। I'm so excited about it. मैले यति काटेर सकाइसकेको छु, अलि नजिक आएर देखाउँछु। ल काँचो कटहरलाई काटेर पिस गरेर अब बोइल गर्नको लागि अगेनामा चढाइसकेको छु। अब यिनीहरू पनि घुर्काएर पनि सोरसार गर्नु पऱ्यो। पहिला यहाँ छक्क सफा गरेर त अनि म पकाउनतिर लाग्छु है त। साथीहरू टक्क लाएर देख्न सक्नुहुन्छ है, यता साफ सुथरा बनाइसकेको छु। दुलै उता आफ्नो काममा गइसकेकी छिन्। अब मैले यसलाई हल्का त पानी हालिसकेको छु, यस्तो पानी हाल्नुपर्छ। अनि यसलाई अलिकति पानी प्लस बेसार पनि हाल्नुपर्छ है। बेसार पनि हालिसकेको छु। अनि यसलाई अब एकछिन बोइल गर्नुपर्छ है। टक्क ढाकौँ। देख्न सक्नुहुन्छ मैले यो कटहरलाई बोइल गरिरहेको छु। सधैँ यो सिलौटामा पिस्थेँ नि त, आज चाहिँ मिक्सरमा मसला तयार भएर आइसकेको छ। फेरि मसला पिस्दा पनि उनलाई गुहार्नुपर्छ, यो कहाँ छ त्यो कहाँ छ भनेर। त्यही भएर उनले एकैचोटि आज ट्याक्क लाएर यो मिक्सरमा पिसेर मसला ल्याइदिइसकेको छन्। यो खाना बनाउने बेलामा सबैभन्दा मलाई अल्छी लाग्ने काम नै मसला पिस्न हो कि। जिरा पिस, धनियाँ पिस, लसुन पिस, अदुवा पिस, खुर्सानी पिस, त्यहाँबाट के के हो। त्यही भएर सबैभन्दा मलाई चाहिँ वर्स्ट काम चाहिँ त्यही मसला पिस्ने लाग्छ। त्यही भएर अब उनी उता बाहिर काम गरिरहेको छिन्, आफ्नो मसला पिस्ने बेलामा पनि यो कहाँ छ त्यो कहाँ छ सोध्ने बानी छ नि त, सोधिन्छ भनौँ न, किनकि मलाई यो युज टु छैन म यो खाना पकाउन। तर उनले त्यो आइरहन बार बार आइरहन भन्दा ढ्याक्क लाएर यो मिक्सरमा पिसेर राखिदिइसकेको छन्। अब यो एकछिन बोइल होस्। ल यसलाई एकताल फेरि चलाइदिउँ है त। ए देख्न सक्नुहुन्छ यो कटहर मजाले बोइल्ड भइरहेको छ। हिजो पाउरा आएको कटहर है यो, हाम्रो घरमा त छैन कटहरको रुख। लगभग लगभग 90% बोइल भइसकेको छ। अब 10% त पकाउँदा पनि पाक्छ। त्यही साथीहरू टक्क लाएर मैले यो कटहरलाई धोइ पखाली गरेर ल्याइसकेको छु। अब यता कराई बसालिसकेको छु। ल है अब यो टक्क लाएर पकाउनु सुरु गरेँ है मैले। ए तेल त टन्नै हाल्नुपर्छ, नर्मल तरकारीलाई भन्दा यो कटहरलाई अलिकति तेल धेरै हाल्नुपर्छ। हुन त तेल धेरै खाने जात त होइन, त्यही पनि यो कटहर पकाउँदा अलिकति तेल धेरै हाल्नुपर्छ। यसलाई पहिला चर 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 तेलमा भुट्नुपर्छ। मेथी र जिरा फुलाउँछु है त। ल आम्मामा, देख्न सक्नुहुन्छ तेलमा मेथी र जिरा पड्काइसकेको छु। अब यो कटहर हाल्नुपर्ने हुन्छ। बोइल्ड कटहर है यो, प्यालो देख्नु होला। उही अघि त प्यालो देखेको थिएँ। अच्छा मेथी र जिरा खरिसकेको छ। अब मैले यो हाल्नुपर्छ है त। ल कटर हाल्छु है, देख्न सक्नुहुन्छ। ओए मामा बास्ना आयो, खुब मिठो बास्ना आयो है मेथी र जिरा धनियाँको जिराको। अब यो भिडियोमा बास्ना नआउने, रेकर्ड नहुने बास्ना, नत्र क्या मिठो बास्ना आएको छ है। चर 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 भुट्नुपर्छ। अब यसलाई एकछिन ढाकौँ। दाउरा सकिसकेको छ आगोलाई। अब उता दुलैलाई दाउरा ल्यायो। ओ साना, यति दाउरा ल्याइदेऊ त। अब के गर्नु, म उठ्ने बस्ने उता जाने आउने गरेर अलिकति चाहिँ समस्यै छ नि त मलाई पनि। त्यहाँदेखि उनी बाहिर छिन्, अलिकति दाउरा ल्याइदेऊ त। अनि दाउरा ल्याइदिन्छन्। अनि यता प्याजहरू टमाटरहरू पनि काटिदिनु भन्नु पऱ्यो। अब आफै काट्ने आफै बनाउने गर्दा ढिलो हुने भयो। लगभग 1 घन्टा भइसक्यो होला। तपाईँहरूलाई मैले यो सबै भिडियो नदेखाएको मात्रै हो। दाउरा पनि ल्याइदिइसकिन्। र प्याज टमाटर पनि यसो काट्दै है। अझै 1 घन्टा जति भइसक्यो होला मैले सुरु गरेको, अझै आधी पनि पाकेको छैन। आफै गर्न लाएँ भने यो आजको दिनमा पाक्दैन जस्तो छ। बिचमा दुलैको सहयोग ल्याइरहेको छु मैले है। त्यही आज यो मैले खाना पकाए पनि आधी जसो क्रेडिट दुलैलाई नै जान्छ है त। उनले पनि मलाई हेल्प गरिरहेको छन्। बस मैले चाहिँ यहाँ बसेर अलिकति प्रमुख भूमिका खेलिरहेको छु। धेरै पकाइरहनु पनि पर्दैन, हल्का भुट्ने मात्रै हो। किन भन्दा यो बोइल भइसकेको छ नि त, 90% बोइल भइसकेको छ। त्यही भएर अब 10% मात्रै पकाउनु पर्ने हुन्छ। त्यही भएर एकछिनलाई रातो हुन्छ नि भुटौँ। ओहो ल त साथीहरू, टक्क लाएर अब यो भुटिसकेको छ है, देख्न सक्नुहुन्छ। प्याज हाल्नुपर्ने हुन्छ, अघि नै भनिसकेँ मैले। दुलैले प्याज काट्न सहयोग गरेकी छिन् मलाई। दुलैले पनि उता बाहिरको काम पनि लगभग लगभग सकाइसकेको रहेछन्, सकाइसकिन् भनौँ न। त्यही भएर अहिले आएर मलाई भिडियो खिच्न सहयोग गरिरहेको छिन् है त। ल आमामामा क्या मिठो बास्ना आयो है त। ओहो, कटहरको पनि यस्तो मिठो बास्ना आउँदो रहेछ। अब लगभग पाकिसकेको छ। प्याज धेरै डढाल्नु हुन्न नि त। हुन त तपाईँहरू झन् काम गरिरहने खाना पकाइरहने मान्छेहरूले हेर्नु भएको छ भने अवश्य थाहा भइहाल्यो होइन। हुन त अब अघि बोइल गर्दा बेसवार हालेर उसानेको होइन नि त, तर पनि अब खाना पकाउँदाखेरि हल्का बेसवार हाल्नुपर्छ। त्यसपछि नुन पनि हाल्नुपर्ने हुन्छ। लगाएर नुन चाहिँ यति हाल्नुपर्छ। अब मैले खासै यो अन्दाज गर्न जान्दैन। अब भर्सक कम हालेपछि पछि पुगेन भने पछि थप्न मिल्छ भनेर मैले कम नै हालेको छु। थेकची रोटी पकाउने जति तेल हाल्दा पनि यो कटहर यति कटहरले पनि स्वाट्टै सोक्दो रहेछ। त्यही भएर अघि नै भने नि त मैले सुरुमा हाल्दा पनि नर्मल तिउन पकाउँदा मासु पकाउँदा जति भन्दा यो कटहर पकाउँदाखेरि अलिकति धेरै तेल हाल्नुपर्छ। हुन त धेरै तेल खाने जात त होइन, धेरै तेल खानु हुँदैन स्वास्थ्यको लागि चाहिँ, तर पनि अब यो तिउन अनुसारको तेल त हाल्नै पर्यो। त्यही भएर त्यत्रो थेकची रोटी पकाउने जति तेल हाल्दा पनि यो सोसेर अहिले यस्तो ड्राई भइसकेको छ, केही छैन। तर लगभग लगभग यो पाकिसकेको छ। नुन बेसुवार सबै मैले हालिसकेको छु। बेसुवारहरू नुनहरू अनि प्याजहरू हालेर मैले ढाकेको छु। एकछिन पाकोस्। मसला र टमाटर हाल्न बाँकी छ है त। बस मसला चाहिँ मिक्सरमा पिसिदिइसकेको छिन्। ओहो ओइ मसला हालेपछि ढाक्नुपर्छ है, नभए बास्ना बाहिर जान्छ। क्या मिठो बास्ना आएका थिए मसला हालेपछि त। यो मसला र टमाटर एकछिन पाक्नुपर्छ। बेडाएर मसला एकछिन पाकोस्। फाइनल सर्ट हेरौँ है त। आमामामामामा खतरा सुँगुरको मासु जस्तै। बङ्गुरको मासुलाई फलप्पो खाइदिन्छ कि क्या हो। आमामामा हरियो दामी बास्ना चाहिँ, वाउ यम्मी यम्मी है। यो काँडे धनियाँ हाल्नुपर्छ, त्यसपछि यो खानाको लागि तयार भयो। अब यसलाई ढाकौँ ल। आमामा आहा क्या मिठो बास्ना आएको है। ल पाकिसकेको अवस्था छ, यसलाई हल्का चाख्न पर्छ है। अब टक्क लगाएर मैले चाख्छु, दामी भएको रहेछ है त्यसलाई। तरकारी तयार भइसकेको छ। यी भात पनि दुलैले धोइ पखाली गरेर ल्याइदिइसकेकी छिन्, यसलाई बसाल्नुपर्छ। भात पनि बसालिसकेको छु, तिउन पाकिसकेको छ। ल साथीहरू देख्न सक्नुहुन्छ यी कुकरको सिट्टी बज्यो, भात पनि पाकिसकेको अवस्था छ। यसलाई अब उतारेर सेलाउनु हाल्नुपर्छ अनि खाइहाल्नुपर्छ है त। ओए ल, यसलाई एकछिन यता सेलाउन हालौँ। अब यो खाना पकाउन लागेको पनि 2-2.5 घन्टा हुन लागिसकेको छ। बिहानको खाना भात तिउन पकाएको त देखिहाल्नुभयो। अब हामीले खाना सुरु गरेको छौँ। यता दुलैले खाना लगाउँदैछिन्, ट्याक्क लगाएर त्यही है त। ल अब आज काँचो कटहरको तिउनसित भात खानुपर्छ है त। ल है त साथीहरू, टक्क लाएर अब बिहानको खाना दुःखको मानो भन्छन्, मैले दुःखको मानो खाना सुरु गरेको छु। यो देखिहाल्नुभयो खाना पकाएको, मैले खाना बनाएको देखिहाल्नुभयो। यी काँचो कटहरको तरकारी खाउँ है त। ल खै बब्बाल बनाएको ल। त्यो तपाईँहरूलाई कतिजनालाई यो काँचो कटहरको तरकारी मनपर्छ, कतिजनालाई मन पर्दैन होइन। अब कतिजनाले खानु भएको होला, कतिजनाले खानु भएको छैन। फर्स्ट टाइम इन लाइफ काँचो कटहरको तिउन आफैले पकाएर खाँदै है त। ल तर दामी बनेको रहेछ। ल दुलैले पकाएको जतिको मिठो त हुँदैन, त्यही पनि दामी भएको छ। अझै जस्तो भयो भने खाइदिनुपर्छ है त। ल दामी दामी छ। अब यो खाएको मात्रै पनि कति देखाउनु, अब मैले खाइरहने अनि दुलैले भिडियो खिचिरहने गर्नु पनि भएन, उनलाई पनि भोक लागिसकेको छ। अब हामी चाहिँ खाना खान्छौँ, भिडियो हेर्दै गर्नु होला है त। ल त्यही हो। देख्न सक्नुहुन्छ हाम्रो खुर्सानीको बेर्ना देख्न सक्नुहुन्छ। अभाकाडो यत्रो भएको छ, अर्को यत्रो भएको छ। यता उम्रिनेवाला पनि छ कि खै, उम्रेको त छैन क्या हो, यस्तो छ खुर्सानी यति छ। यो खुर्सानीलाई अब तल लगेर सार्नुपर्ने हुन्छ है त। ल है त साथीहरू, टक्क लाएर हामीले खुर्सानीको बेर्ना सार्न भनेर सुरु गर्न लागेको छौँ। पहिला यहाँ हाम्रो मलखात थियो नि त, अलरेडी मलहरू छ, त्यही भएर यहाँ मल हाल्न पर्दैन है साथीहरू। नभए किन होला मल नहालेको भन्नु होला। के हो यो त, मात्दैन क्या यो त, यस्तो मात्छ र। साथीहरू टक्क लाएर अब हामी दुला दुलै मिलेर आज लब लब यो रोपेर भ्याउने भनेर चाहिँ हामीले प्लान गराइरहेको छौँ। अब अलिकति त सुरु पनि गरिसकेको थियौँ, त्यही कारण त्यहाँ चाहिँ कान्छाबालाई लिन जानुपर्ने भयो मैले, त्यही भएर म निक्लिन्छु। दुलैले जति सक्छन् त्यति लगाउँछिन्, बाँकी चाहिँ भोलि भोलि लगाउनु पर्ने हुन्छ। त्यही त हो नि, अब बिहान खानासाना खाइयो, दिउँसो घाममा काम गर्न पनि सकिन्न। अब आफ्नै काम हो, मजाले चाहिँ शीतल फर्केर काम गरौँला त नि भनेर चाहिँ सोचेर दिउँसो काम गरिएन। त्यही भएर अब घाम पनि मधुरो मधुरो भइरहेको छ, देख्न सक्नुहुन्छ होइन। अब बिस्तारै सास पर्दैछ नि त, त्यही भएर अब चाहिँ साँझको मेलो चाहिँ सुरु गरौँ भनेर हामी दुला दुलै मेलोमा लागेको। अब मेलो गर्दा गर्दै अलिअलि यो बिरुवा सार्दा सार्दै त्यहाँ कान्छाबालाई फोन गरेँ, कान्छाबालाई लिन जानुपर्ने भयो म। अब दुलैले यहाँ बेर्ना सार्दै गर्छिन्, म चाहिँ गएको है त। ल म कान्छाबालाई लिन भनेर आएको यहाँ, कान्छाबा भेट भइसकेछन्, भित्र उहाँ गएर भोकै आएछन्, त्यही भएर यहाँ नास्ता खान लाखौँ है हामी चाहिँ। बाले पाउ हानिरहन्, मैले झोल मोमो खाइरहेको छु, खाना लगाएको छु, देख्न सक्नुहुन्छ है त। ल टक्क लगाएर यहाँ त्यो त साथीहरू टक्क लगाएर म यहाँ मोमो आइसकेको छ। अब मोमो चाहिँ खान्छु। बाले यता दिइरहन्। यो पोर्क मोमो है, पोर्क मोमो, बङ्गुरको मोमो। ओहो तातो तातो। बाले चाहिँ भुट्टा हानिरहन् है सुँगुरको, हल्का हानिदिउँ न हामीले पनि, देख्न सक्नुहुन्छ।
बङ्गुरको भुट्टा है, बङ्गुरको भुट्टा। ट्याक्क गएर त्यहाँ अनि सबैलाई लिएर घर फर्किँदैछु। ट्याक्क लाएर त्यहाँ नास्ता सास्ता खाइयो, देखिहाल्नु भयो होइन। अब बिस्तारै सास पनि पर्न लागेको छ। अब यहाँ अलिकति चाहिँ अघि नास्ता खाएको चाहिँ हल्का फालौँ भनेर चाहिँ एकछिन आराम गरौँ भनेर यहाँ डाँडामा आएर एकछिन हावा खाइयो। ए, ध्यान छैन चाहिँ यता अँधेरो भइसक्यो, यस्तो छ यहाँ। अब चाहिँ ट्याक्क लाएर पिसाब फिसाब पनि फेरि अब हामी चाहिँ यहाँबाट तुफान जानुपर्छ है त ल। अब एकैचोटि घर गएर भेटौँला है त ल। है त साथीहरू, अहिले म घर आइपुगेको छु र अहिले झमक्क साँझ परिसकेको छ। अब हातखुट्टा धोइ पखाली गरेर खानपिन पनि गर्नुपर्ने हुन्छ। आजको लागि यो भिडियो यतैतिर अन्त्य गर्न गइरहेको छु। त्यही हो त ल, आजको भिडियो के कस्तो बन्यो, जे जस्तो बने पनि सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी अर्को भ्लगमा भेट्नुपर्छ है त ल। त्यही हो।